कपिलवस्तुको शिवराज नगरपालिका 7का उखु किसान बेचु अहिर साथीहरूसँग राजधानी आएको 3 दिन भयो। पुसको चिसो, पातला कपडा र सडकको धरना। 73 वर्षीय अहिरलाई दोस्रो दिन नै चिसोले समात्यो र वृद्ध ज्यानलाई अस्वस्थ बनायो। उनलाई हनहनी ज्वरो आएको छ। अस्पताल भर्ना हुनुपर्ने बेचु बिहिबार पनि सडकमै भेटिए। ज्वरोले थरथर कामिरहेका उनी उठ्न सकेनन्। त्यसैले माइतीघर मण्डलाको मूल सडकमै सुतिरहेको अवस्थामा भेटिए। साथीहरूले उनलाई सिरक ओढाइदिएका थिए। दिउँसो माइतीघर मण्डलामा भेटिएका बेचुलाई खोज्दै बिहिबार हामी गौशालास्थित धर्मशालामा पुग्यौँ, तर उनी दिउँसोभन्दा पनि कमजोर भएका रहेछन्। ज्वरोले थला परे पनि उनी आन्दोलन छाड्ने अवस्थामा छैनन्।
बिरामी हुँदा हुँदै पनि तपाईँ किन आन्दोलनमा उत्रिनु भयो त?
अरे अब यहाँ आके बीमारी भयो, नहीं तो आंदोलन घर ही होत तो का करे आई यहाँ से।
अनि तपाईँको कति पैसा उठाउन बाँकी छ उखुको?
पैसा ढेर नहीं, 20-25 हजार 30।
25,000 लगभग।
20-25 हजार मात्रै हो?
हजुर।
20-25 हजारको लागि यति दुःख पाउनुभयो?
अरे तो सबका है, किसान भरी का है, वहाँ 800 किसान को है। खाली हमारे भर थोड़े है, 800 किसान के।
8,000।
बेचु बिरामी परेकोमा सँगै आन्दोलनमा आएका साथीहरू दुखी छन्। दिनभरि पनि चिसो सडकमै सुते, साँझदेखि त ओछ्यानबाट उठ्न पनि सकेका छैनन्। साथी किसानहरूले भने बुखार चर्किएको छ, खाना खान समेत उठ्न सकेनन्। बेचु राम्रोसँग बोल्न सक्ने अवस्थामा छैनन्। कपिलवस्तु उखु किसान सङ्घका अध्यक्ष अनुप कुमार चौधरीले अहिर अस्वस्थ हुँदाहुँदै पनि हजारौं किसानका लागि आन्दोलनमा रहेको बताए। अहिरसँगै कपिलवस्तुका करिब 8000 किसानले महालक्ष्मी सुगर्स प्रणालीबाट 6 वर्ष अघि उखु बेचेको रकम पाएका छैनन्। करिब 7 करोड बक्यौता लिन बाँकी रहेको किसानहरूको भनाइ छ। सरकारले किसानलाई दिएको अनुदान बापतको 2.5 करोड रकम पनि मिलले खाइदिएको छ। महालक्ष्मी सुगर्स कपिलवस्तुबाट सर्लाहीमा सरेको पनि करिब 4 वर्ष बितिसक्यो। बक्यौता भुक्तानी पाउने आशामा यही बीचमा 34 पटक काठमाडौँ आएको अध्यक्ष चौधरीले सुनाए। हरेक पटक रकम नभई आश्वासन मात्रै पाएका छौँ, तर यसपटक भने उखुको बक्यौता रकम हात नपरेसम्म धरना छाड्दैनौँ, उनले भने। जिल्लाका 12 किसान अहिले निर्णायक आन्दोलनमा सहभागी हुन काठमाडौँ आएको चौधरीले बताए। तर चिसोका कारण साथीहरू बिरामी हुन थालेपछि चिन्ता बढेको उनको भनाइ छ।